राजनीतिक ध्रुवीकरणका नयाँ परिदृश्यहरु देखिँदै गर्दा सत्तारुढ संघीय समाजवादी फोरमले राष्ट्रिय जनता पार्टी नेपालसँग एकीकरणको प्रस्ताव गरेको छ। सरकारलाई दिएको समर्थन गत साता मात्रै फिर्ता लिएको राजपाले पनि फोरम सरकारबाट बाहिरिए एकता अघि बढ्ने संकेत दिएको छ।
सत्तारुढ फोरम र विपक्षी कित्तामा पुगेको राजपा नेपाल बीचको एकताको पहल सरकारमा बस्ने कि नबस्ने भन्नेमा पुगेर रोकिएको छ। फोरम र राजपाले 2074 सालको संघीय र प्रदेश निर्वाचनमा संयुक्त गठबन्धन बनाएर सहकार्य गरेका थिए। अहिले संघीय सरकारमा पक्ष र विपक्षमा रहे पनि प्रदेश 2 मा भने यी दलको संयुक्त सरकार छ। तराई मधेस केन्द्रित राजनीति गरिरहेका दुवै दलको एकता प्रयास यसअघि समेत पटक पटक भएकै हो। तर एजेन्डा नमिल्ने भन्दै पर धकेल्दै आएको फोरमले नै एकीकरणका लागि पत्राचार गर्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ।
हामीहरूको बिचमा युनिसन नै छ। सरकारमा हुनु र नहुनु ठुलो कुरा होइन। मधेसको मुद्दामा हामी एक ठाउँमा छौँ। हाम्रो आग्रह अब एउटै पार्टी बनाऊ, एउटै पार्टी नबनाइकन सुखै छैन। उहाँकै नेता कार्यकर्ताहरू, प्रशस्त कार्यकर्ताहरू नेताहरू डेली मसँग भेट्नुहुन्छ, होइन यो गरिदिनु पर्यो, मिलाइदिनु पर्यो, चाहिँ के छ भने एकता गर्नलाई प्रयास गरिदिनु पर्यो भनेर आउनुहुन्छ। तिनलाई ती कार्यकर्ता र नेताहरूलाई सम्मान गर्दै हामीले चाहिँ जाउँ अब एउटा शक्तिशाली पार्टी बनाऊ, यो छरिएर बसेर हुन्न भन्ने हामी सदा सहायताका साथ हामीले प्रस्ताव अगाडि बढाएकै हौँ।
सप्तरीको मलेठमा यसै साता फोरम र राजपा नेताहरू एउटै मञ्चमा भेला भएर पार्टी एकीकरणको विकल्प नभएको बताएका थिए। तर दुवै दलका नेताहरूमा आफ्नो भूमिका के हुने भन्ने आशंकाकै कारण एकताले गति लिन नसकेको हो। त्यसमाथि अहिले राजपाले एकताका लागि फोरमले सरकार छाड्नुपर्ने शर्त राखेको छ।
अहिले यो वातावरण बनाउनको लागि हाम्रो पनि त्यति नै जिम्मेवारी छ र फोरमले पनि यो वातावरण बनाउनको लागि पहल गर्नुपर्दछ। अब पत्र लेखेर हुँदैन, त्यसले जहाँ जहाँ कठिनाइ देखिन्छ उहाँ सरकारमा भएर हामीसँग त अप्ठ्यारो हुन्छ। त्यस कारणले उहाँले सरकारमा कति दिनसम्म रहने हो त्यो वातावरण त उहाँले मिलाउनु पर्यो नि, पत्र लेखेर त हुँदैन। त्यो वातावरण बनाउनको लागि पनि उहाँले मलाई लाग्छ कि सोच्ने अवस्था बन्छ।
फोरम र राजपा विगतमा पनि सत्ता स्वार्थकै कारण पटक पटक विभाजित भएका थिए। अहिले तराई मधेसमा देखिन खोजेको नयाँ राजनीति ध्रुवीकरणले पनि यी दुई दललाई एकजुट हुनुपर्ने बाध्यताको नजिक पुर्याउन खोजेको देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ विनय कुमार, काठमाडौँ।